र हामीसँग नेपाली काङ्ग्रेस यो क्षेत्र नम्बर 1 को क्षेत्रीय कार्यालय भएको भवन जुन अहिले जुन ठाउँमा छ त्यसको जग्गादाता बुवा आदरणीय
स्वामी मित्रानन्द सरस्वती सरस्वती।
स्वामी मित्रानन्द लाल उहाँ हुनुहुन्छ। र यतिखेर उहाँलाई यो जग्गा उहाँले 8 आना जग्गा चाहिँ पार्टीलाई प्रदान गर्नुभएको थियो, निःशुल्क प्रदान गर्नुभएको हो।
निःशुल्क भन्नुहोस् न, निःशुल्क भन्नु।
र यहाँले त्यो जग्गा चाहिँ यो पार्टीलाई दिने प्रेरणा चाहिँ यहाँलाई कसरी प्राप्त भयो?
यो म विद्यार्थी जीवनदेखि त काङ्ग्रेसमा लागिराखेको थिएँ।
हजुर
लगाइराख्दा राख्दा राख्दा म जिल्लातिर जाने जाने गर्थेँ। म अनि बोलाएँ नबोलाए नि जिल्लाको पार्टी अफिसमा जान्थेँ।
हजुर हजुर
जाँदाखेरि सुकराजीसित भेटघाट भयो।
हजुर
सुकराजीसित भेटघाट हुँदा सुकराजीले भन्नुभयो, यहाँ धेरै धेरैले दिनु खोजेका छन् पार्टी अफिसलाई जग्गा, त्यसो भए तपाईँले दिनुहोस् न मित्रजी भन्नुभयो।
अँ अँ
त्यसपछि मेरो नाम पनि मित्रलाल, मैले भने भन्दा नि मित्रजी भन्नुभयो।
ए हजुर
भनेपछि हुन्छ ल, के त्यहाँ त धेरै सस्तै थियो यहाँ, 16.5 रोपनीको प्लट हो यो, 16.5 रोपनीको आफ्नै 16.5 रोपनीको एउटै प्लट हो।
अँ कति? ए हजुर, हजुरको आफ्नो प्लट? ए
त्यसमध्ये कहाँनिर दिने हो, दिन्छु ल आउनुहोस् भनेर भन्दाखेरि उहाँहरू आएर थम्याउनु भयो, यहाँनिर दियो भनेर।
अँ
उताबाट नि नाप्ने यता नाप्ने, यसको मध्यस्थ बनाएर त्यो माध्यम मेरो छाती चिरेर ठ्याक्कै चिरेर दिएँ।
ए हजुर हजुर हजुर
त्यहीँ 8 आना जग्गा दिएको छु। त्यसैमा पास पनि मैले आफ्नै पैसाले खर्च गरेर पास गरिदिएको।
हजुर
लिने ठाउँमा चाहिँ हाम्रो चाहिँ सुकराजी हुनुहुन्छ, अनि त्यहाँ तीर्थजङ्गली तल यसै वार्डको नेपाली काङ्ग्रेस सदस्य, यी दुईवटा लिनेमा थिए, दिनेमा म थिएँ।
हजुर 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 हजुर।
लागेको पैसा मैले तिरेँ र यो जग्गा पास गराइदिएँ।
कतिको खुसी हुनुहुन्छ त अब आफूले दिनुभयो त्यो बेलामा?
यो खुसी नभए कहाँ दिन्थेँ?
अहिले पछुतो त छैन नि? होइन, अहिले कस्तो लाग्छ यहाँलाई त्यो अनुभव?
मेरो छोराछोरीभन्दा नि पार्टी प्यारो छ। मैले छोराछोरी घर त्यागिदिएँ, सन्यासी भइसकेँ, पार्टी त्यागेको छैन।
हजुर हजुर
त्यति प्रेरणा छ मेरो पार्टीप्रति।
हजुर। अब के भन्नुहुन्छ नेपाली काङ्ग्रेस जनहरूलाई? अब अहिले पार्टीले सही ट्र्याक लिएको छ कि छैन?
होइन भनिसकेन मैले, खै तिमी एकता छैन, तिमीहरू एकता भएर हेर न, यहाँ यो वार्ड कहिले हारे नै थिएन नेपाली काङ्ग्रेसले।
अँ अँ
अहिले त गाफियर वा सिसुवाबाट यहाँ आयो त हारेको गत वर्ष, अहिले फेरि जित्यो।
हजुर हजुर हजुर
त्यसमा यो हार्ने वार्डै होइन यो कहिले पनि।
हजुर
जस्तो अहिले 26 जित्दाखेरि मलाई कति खुसी लाग्छ यहाँ देख्दा, 26 जित्दै नि 27 त जितिराखेको छ ऊ, अझै पनि जित्छ होला 26मा 27मा।
हजुर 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 हजुर
यो हाम्रो यो 30 पनि त्यस्तै जग्गा हो। पहिला यति मिलेको त वार्डै छैन, कति राम्रो मिलेको वार्ड छ, उकालो ओह्रालो छैन।
हजुर छैन। हजुर। अब अहिलेको वडा अध्यक्षको पर्फर्मेन्सबाट कामबाट कतिको खुसी हुनुहुन्छ?
यो भवन बनाएकै अहिलेको वडा अध्यक्षले हो, दुर्गाले बनाएको, यो भगवान् बनाएको।
दुर्गा दुर्गा ए हजुर अँ
धेरैजना कसियो तर सकेनन्, उसले सम्पन्न गरेर यति गरेर छोडिदियो।
अँ
तर यति गरेर छोडेमा मेरो मन सन्तोष छैन, माथि थपेनन्, मलाई त्यो चित्त दुखिरहेको।
माथि पनि थप्नुपर्ने आवश्यकता यहाँले देख्नु भएको छ माथि पनि।
माथि थप्नु पर्छ, माथि हल एकदम हलै बनाइदिएर मात्रै पनि गरिदियो भने मान्छे जति पनि अट्ने थिए।
हजुर हजुर हजुर
कि त यहाँ तलको दुईवटा कोठा फाल्न पऱ्यो, झिक्नु पऱ्यो, माथि सार्नु पऱ्यो, माथि बनाउनु पऱ्यो।
हजुर हजुर हजुर। भनेपछि अहिले वडा अध्यक्षज्यूले अनि वडाका विकास गतिविधिहरू छन् नि, ती गरिरहेको यहाँलाई कस्तो लाग्छ?
अहिलेको वडा अध्यक्षलाई मैले राम्रो भनेको छु।
हजुर
अहिलेको एमाले आफ्नै पार्टीमा सञ्चालन गरेर कमायो, भोट कमाएको होला।
हजुर अँ
अहिलेकाले भोट कमाउनु सुरु गरेको छैन, यहीँ विकासमै लगानी गरिरहेको खुसी छु।
विकासमा लगानी गर्नुभएको छ, खुसी हुनुहुन्छ यहाँ? हस्।